सबैजनालाई जय मसीह। आज तपाईलाई बताउने छु सबैभन्दा बहुमूल्य कुराको रक्षा गर्नुहोस्। हामीलाई हितोपदेश 4:23 भनिएको छ, सबै कुराहरूभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। त्यहाँ सुरक्षित राख्नुपर्ने, हेरचाह गर्नुपर्ने र जोगाउनुपर्ने अझ महत्त्वपूर्ण कुरा अरू केही छैन। जब म यी शब्दहरूको बारेमा विचार गर्छु, मानिसहरूले कसरी बहुमूल्य कुराहरूलाई रक्षा गर्दछन् भनी सोच्दछु। परमेश्वरले हामीलाई भन्नुभएको छ, यो संसारको सबैभन्दा मूल्यवान चिज हाम्रा हृदयहरू हुन्, चट्टानहरू होइनन्। तापनि विश्वासीहरूले तिनीहरूका हृदयहरू ती चिजहरूलाई दिन्छन् जसले फाइदा नगर्ने मात्र होइन तर हानि गर्दछन्। हामीले अत्याधिक नाङ्गोपन वा उपशब्द नभएको जुनसुकै कुरा पनि पढ्छौँ र हेर्छौँ। हामी संसारको आत्मालाई पहिचान गर्न असफल हुन्छौँ जो परमेश्वरको आत्मासँग शत्रुतामा छ। तापनि यसमा संसारका मानिसहरू धेरै बुद्धिमान छन्, किनकि तिनीहरूले आफूले सबैभन्दा मूल्यवान ठानेको कुरालाई लगनशीलता साथ रक्षा गर्दछन्, जबकि तिनीहरूको जीवन यापनमा उनीहरूको हृदयलाई सन्तुष्ट दिनुहुने एक मात्र व्यक्तिप्रतिको भोक चोर्ने तीव्र कामवासनाहरू र चाहनाहरूबाट आफ्ना हृदयलाई जोगाउन विश्वासीहरू लापरवाही हुन्छन्। प्रभुले भजनसङ्ग्रह 107:9 भन्नुभएको छ, हृदयको तिर्खा मेटिदिनुहुन्छ र भोका आत्मालाई भलाइले भरिदिनुहुन्छ। उहाँ हामीलाई सन्तुष्ट पार्ने प्रतीक्षामा हुनुहुन्छ। तापनि यदि हामी पहिले नै अन्य चिजहरूले भरिएका छौँ भने उहाँको भलाइले हामीलाई भर्न सक्दैन। आउनुहोस्, हाम्रा हृदयहरूलाई भोको राखौँ र उहाँको बोलावटलाई हल्का रूपमा नल्याऊ, किनकि जब हामी नजिक जान्छौँ उहाँले हाम्रो नजिक आउने प्रतीक्षा गर्नुभएको छ।